गुड इभिनिङ, इभिनिङ नै भन्न पर्यो, नाइट त भइसकेको छ। सो आज दीपावली हो। सो दीपावलीको सबैलाई शुभकामना छ। र हाम्रो दीपावली छैन, किनकि अहिले हाम्रो घरमा एकजनाको, मतलब घरमै भनौँ, जेठानी दिदीको मृत्यु भएको छ। जेठानी दिदी भन्नाले मेरो हस्बेन्डको ठुला बाको बुहारीको। सो त्यही भएर योपालिको दीपावली हाम्रो छैन। सो आमा छोरा छतमा बसेका छौँ। बाबा र कान्छो छोरा उता घुम्न गएका छन्। सो हामी पनि घुम्न जाने भनिरहेका थियौँ। घुम्न गएका छन् भनी र पनि तासहरू खेल्नलाई जानुभएको छ बाउ छोरा, यसै रमाइलो गर्नको लागि। सो हामी पनि जाने भनेको थियौँ देउसी भैलो हेर्नको लागि। सो यहाँ जनीले गर्दा जान अलि मुस्किल भयो। सो हामी भोलि जाने हो, तिहार नभए पनि, दीपावली नभए पनि भोलि घुम्न जाने हो। सो भोलि पनि रमाइलो नै हुन्छ बुटवलतिर, सबैतिर छकमक्क छ। सो छतबाट तल आइसकेँ, जनी पनि सुतिसकेको छ माथि। सो अमित माथि नै छ, अब आउँछ। मलाई निन्द्रा पनि लाग्न थाल्यो। कान्छो छोरा र बाबा आएका छैनन्, अब आउनुहुन्छ होला एकछिनमा। सो आज हामी गइएन घुम्न, कहीँ पनि गएनौँ दिवालीको दिनमा पनि। सो यहाँ त पश्चिममा एकादशीसम्म भैलो, देउसी भैलो खेल्छन्। पूर्वतिर चाहिँ I think भाइटिकासम्म मात्रै खेल्छन्। यता पश्चिमतिर म बस्ने बुटवल हो, बुटवल अर्घाखाँचीतिर चाहिँ एकादशीसम्म खेल्छन्। सो भोलि पनि छ देउसी भैलो। सो भोलि जान्छौँ हामी सबै परिवार घुम्नका लागि बुटवलतिर, मार्केटतिर। सो उहाँ देउसी भैलो प्रोग्रामहरू पनि हेर्छौँ हामी। सो भोलि रमाइलो गर्छौँ, आज यस्तै छ। सो अहिलेको लागि गुड नाइट, भोलि फेरि भेट हुन्छ। हेलो, गुड मर्निङ। जस्तो कि यहाँ देखिराख्नु भएको छ, मैले जनीलाई औषधि खुवाउँदैछु, मेडिसिन दिँदैछु। यसलाई खानाउना खिलाइसकेकी छु र यसलाई डुलाएर खाना खिलाएर अनि त्यसपछि यसलाई मेडिसिन दिँदैछु। सो राम्ररी खान्छ यो जनीले मेडिसिनहरू, कस्तो राम्ररी खान्छ। जनीलाई दबाई खुवाएपछि हात धुनुपर्छ। म चाहिँ हात धुँदैछु। यहाँ मैले दुधको तर निकाल्दैछु। 1 केजी दुध ल्याउँछु मैले। सो त्यसैको तर यहाँ जमेको छ, सो तर निकाल्छु। यो तरको मैले घिउ बनाउँछु। सो तरलाई निकालिदिन्छु। यहाँ हाम्रो घरमा कसैले मन पनि पराउँदैन तर खानलाई। सो त्यही भएर निकालिदिएपछि घिउ हुन्छ, घिउ सबैले खान्छन्। Good morning, welcome back to my channel. जस्तो हजुरहरूलाई थाहै छ, मेरो च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला न्यौपाने। सो अब मैले जस्तो कि जनीलाई, मेरो डगीको नाम मैले जनी राखेको छु। सो जनीलाई बिहान खाना खिलाएँ, डुलाएँ, अनि त्यसपछि फेरि म नुहाइधुवाइ गरेपछि आफ्नो जो नित्यकर्म हुन्छ बिहानको त्यो गरेपछि, अनि त्यसपछि तातो पानी, त्यो मतलब त्यो लेमन वाटर मेरो हट वाटर जो हुन्छ, मैले त्यो पनि खाइसकेँ, त्यो खाएँ। अनि त्यसपछि उसलाई खाना दिएँ, पप्पीलाई मैले खाना दिएँ, जनीलाई। अनि त्यसपछि औषधि खिलाएँ। अब म मेरो कामतिर लागेँ किचनमा। सो धेरै दिनदेखि मैले किचनको काम देखाइरहेको थिइनँ, रेसिपीहरू बनाएकी पनि छैन भनौँ, या बनाएर पनि तपाईँहरूसित सेयर गर्न पाएकी छैन। सो अब मैले अलिकति चिया खान्छु। अनि त्यसपछि आजको रेसिपीमा मेरो मसरुम छ। मसरुम विथ भेजिटेबल, मतलब सब्जीहरूसित मैले मसरुमलाई बनाउने हो। यो बिन्स अनि यो सिमलासित मैले आजको मेरो मसरुम छ। मैले यहाँ एकातिर चिया चढाइदिएकी छु, एकातिर दाल बसाल्दैछु। नुन बेसार राखेर दाल बसाल्दैछु मैले कुकरमा एकतिर। मैले दाल बसालिसकेँ, दाल बसालिदिएँ। चिया दुईटा कपमा छानेकी छु, किनभने चाहिँ अमित र मेरो चिया हो।
म उठेको छु। जो जागा सो पाया, जो सोया सो खोया।
चिया दुई कप मात्रै छ। चियासित यसो बिस्कुट, खालि चिया खाँदैनौँ हामी। चियासित यसो केही बिस्कुटहरू केही लिएर नै खान पर्छ, खालि चिया खान हुँदैन, ग्यास्ट्रिक हुन्छ।
I want chai. I want chai, chai, chai. 15,000, 15,000, 15,000। ले, पाँच बार हो गया।
अब बोल्ने। र यहाँ हामीले चिया बिस्कुट खाँदैछौँ, मैले र अमितले। उदित यतापट्टि सोफामा बसिरहेको छ र कुरा गरिरहेको छ हामीसित। सो उसीसित हामी डिस्कस गरिरहेका छौँ। जस्तो कि पछाडि देख्नुभएको छ, साइकल देखिरहेको छ मेरो हलकोठामा। अस्ति हामी घुम्न, हिजो हामी घुम्न जाँदाखेरि, हिजै अस्ति घुम्न जाँदाखेरि साइकल भित्र राखेका थियौँ। चोरहरू आउने एकदम डर छ। अस्ति मेरो घरमा चोरी पनि भएको थियो, जस्तो कि मैले भनेको थिएँ पहिलाको भिडियोमा। सो त्यही भएर साइकल बाहिर थियो, सो भित्र राखेको छु। अब यसलाई बाहिर निकालिदिन्छु एकछिनमा, त्यही भएर साइकल देखिएको छ। सो हाँसो मजाक पनि भइरहेको छ, हाँसो पनि भइरहेको छ, बेला बेलामा हँसाइरहेको पनि छ, डिस्कस गरिरहेको छ। मिक्स मसरुम बनाउनका लागि यहाँ मैले मसरुमलाई तातो पानीमा भिजाएकी छु सफा गरेर। अनि त्यसपछि प्याज, अदुवा, लसुन, टमाटर, दुईटा टमाटर काटेकी छु। यहाँ दुईटा सिमला, यहाँ अलिकति बिन्स, सिमी, अलिकति आलु। आलु अप्सन छ, मिसाउन सक्नुहुन्छ या आफ्नो इच्छा। अनि खुर्सानी यहाँ मैले राखेको छु, खुर्सानी पनि इच्छा अनुसार। अब मैले लसुन र यो अदुवालाई यहाँ कुटिदिन्छु। अदुवा लसुन कुटेपछि यस्तो भयो। कराई मेरो तातिसकेको छ। मैले यसमा मस्टर्ड ओइल राखेँ, थोरै धेरै राखेँ मस्टर्ड ओइल। त्यसपछि यसमा मैले जिरा राखिदिएँ, जिरा फुराइदिन्छु। अनि त्यसपछि प्याज, मैले प्याज चप गरेर त काटेको छुइनँ मसिनो, र पनि पातलो पातलो लामो स्लाइसमा काटेकी छु। र अदुवा लसुन, कुटेको अदुवा लसुनलाई पनि सँगसँगै राखिदिएँ। प्याज रातो नहुँदै मैले सँगसँगै राखेँ तिनटैले। त्यसपछि यहाँ मैले 3-4 वटा हरियो खुर्सानी काटेर राखिदिएँ, कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसारले। अनि त्यसपछि यहाँ मैले भिडियो सुट गर्नै भुलेछु। सो यसमा मैले आलु र बिन्स, मसिनो काटेको बिन्स हालेर अनि चलाएँ यहाँ। अनि त्यसपछि अलिकति चलाएपछि अनि फेरि त्यसमा मैले सिमला मिर्च काटेको राखिदिएँ। अनि फेरि त्यसमा मैले काटेको दुईवटा टमाटर काटेकी थिएँ, त्यो राखेर भन्नाले सबै कुरो एकैचोटि, सबै चिज एकैचोटि राखेर अनि त्यसपछि यसमा बेसार, नुन अनि धनियाँ पाउडर, अलिकति जिरा पाउडर अनि अलिकति रातो धुलो खुर्सानी, यो अप्सन छ, राखेर सबै एकैचोटि राखेर अनि चलाइदिएँ। यसलाई राम्ररी मिलाइदिने, त्यसपछि ढाकेर स्लो आँचमा बनाउने। अब एकैछिनमा फेरि मैले यसलाई खोलेर यसरी हेरेको आलु पाकिसकेको छ। लगभग सबै सब्जी पाकिसक्यो आधा आधा। अनि अब यसमा मैले मसरुम राखेर राम्ररी चलाइदिन्छु। अनि फेरि यसलाई ढाकेर स्लो आगोमा पकाउन पर्छ। यसरी नै पकाउँदै जाँदै, खोल्दै जाँदै, ढाक्दै जाने, पकाउँदै जाने गर्दाखेरि स्लो आगोमा पकाउन पर्छ। अब यसमा पाक्ने बेलामा मैले यसमा अलिकति गरम मसला राखिदिएँ, टेस्ट हुन्छ गरम मसलाले। अनि यसलाई राम्ररी चलाएर लगभग पाकिसकेको छ। अब यसलाई मैले स्लो आँच, एकदमै स्लो आगोमा, आँचमा पाक्न दिएँ। अब एकातिर मैले रायोको साग पकाउँदैछु। सो रायोको सागको लागि मैले दुईवटा खुर्सानी काटेँ यहाँ। रायो सागको लागि मैले फ्राई प्यान चढाइदिएकी छु। फ्राई प्यानमा मैले साग बनाउँदैछु। फ्राई प्यान तातिसकेको छ, त्यसमा अलिकति मस्टर्ड ओइल राखेँ। अनि अदुवा, रायोको सागमा अदुवा राम्रो हुन्छ, टेस्टी टेस्टी हुन्छ। सो अदुवा मैले कुटेर राखिसकेँ। मेरो तेल तातिसकेको छ। अब मैले यसमा हल्का जिरा, थोरै जिरा राखेँ। अब यसमा मैले खुर्सानी राख्छु। अदुवा, कुटेको अदुवा चाहिँ अहिले राख्दिनँ तेलमा, खुर्सानी मात्रै राख्छु। अनि त्यसपछि सागलाई यसमा राखिदिन्छु अनि माथिबाट अदुवा राखेर अनि ढाकिदिन्छु फ्राई प्यानलाई। यता मेरो स्लो आगोमा बसालेको यो डढ्न नि डढ्दैन, यो पाकिसक्यो मेरो। अब मैले यो पाकिसक्यो मेरो, यसको ग्यास बन्द गरिदिएँ। अब अर्को साग मैले यहाँ चलाउँदैछु। अलि धेरै छ साग फ्राई प्यानको अनुसार, त्यो पनि स्लो आगोमा यसलाई पनि ढाक्दै पकाउँदै गर्दैछु। यो चाहिँ एकदमै छिटो पाक्छ यो साग। अनि यसमा टेस्ट अनुसार नुन राखिदिएँ। अब यो लगभग पाकिसक्यो, लगभग पाकिसक्यो मेरो साग यो। ल हेर्नुहोस्, रायोको सागलाई धेरै पकाउन पर्दैन, हल्का पाकेपछि नै मिठो लाग्छ यो, धेरै पाके नै मिठो लाग्दैन। यो मेरो साग पाकिसकेको छ। अब हामी सबैजना खान बस्यौँ। लगभग 11-12 बजिसकेको छ खाना खाने बेलामा। सो उदित आएको छैन, उदित अहिले नुहाउन गएको छ, कता बाथरुमतिर छ। सो हामी तिनै आमा छोराहरूले खाँदैछौँ, बाबाले पनि खानुहुँदैछ, छोराले पनि, मैले पनि। बाबा भन्नाले मेरो हस्बेन्ड, छोराको बाबा, बुझ्नुभयो होला। सो खाना खाँदैछौँ हामी। यहाँ बाउ छोराहरूले रमाइलो गर्दैछन्, तास खेल्दैछन् घरमै। सो मलाई पनि बोलाउँदैछन्, म पनि एकछिनमा बस्छु तास खेल्नको लागि। छिमेकी बहिनीले दिनुभएको यो तिहारको रोटी, घाँची अनि अचार, यो फिनी, यो ठुक्कनी गुलियो रोटी हो सायद, ठुक्कनी गुलियो रोटी अनि फिनी। Thank you छिमेकी बहिनीलाई। अब यो मैले छोराहरूलाई र हस्बेन्डलाई दिन खाँदैछु, सबै मिलेर खाने हो।
क्या है? अरे पापा देखि तो। बाप रे बाप।
यो this side. यता बस्नु क्या? म
बस्दिनँ त्यहाँ। किन बस्नु? भैया दूध में ये जरूरी है।
चलो वोट डालो पहले।
वोट डाल्नु।
जो खेलना है वोट डालो, नहीं खेलना है साइड हो जाओ।
आधा तू।
आधा तू।
एक वोट डलाएगा उसके बाद।
यहाँ जाने बेलामा दुई दुई तिन तिनवटा भोट गर्छौँ त।
चलो।
त्यही गर।
वोट डालो।
एउटा भोट डालो।
हाँ, 20 रुपये वोट करो, एक आदमी 20 डाल देगा।
बस।
5 रुपये।
हाल्नु ओ त्यो ठिक छ नि।
चलो काटो।
यसो चेन्ज दिँदै बाबा।
छैन।
पापा एउटा सक्नु न।
5 रुपियाँ डालिदिनु मैले।
5 रुपियाँ।
बाप रे।
हाँ हाँ, ये नहीं चलेगा।
445 लाओ त्यसको बाद।
चेन्ज चलेगा।
परेन चेन्ज।
यसो बस्नु।
पर्दैन, ठिक छ।
बस्नु न।
Hello, good evening. हिजो राति पनि गुड इभिनिङ भनेको थिएँ, आज पनि रात परिसकेको छ। सो तिहारको बेला हो, आज भाइटिका हो। हिजो पनि लक्ष्मी पूजा थियो, अस्ति पनि लक्ष्मी पूजा थियो अरे। कसैले हिजो मनाए, कसैले अस्ति मनाए। अनि आज चाहिँ भाइटिका, सबैको भाइटिका आज नै हो। सो जस्तो कि थाहा छ, मेरो भाइटिका पनि छैन योपालि, हाम्रो तिहार केही छैन, दसैँ तिहार पनि थिएन। सो त्यही भएर यसो घुम्न जाने हो। अभियसली टिका नभएपछि पनि घुम्न जान मिल्छ, रमाइलो छ बाहिरतिर। सो हामी फुल फ्यामिली नै आज फेरि घुम्न जाँदैछौँ। हेर्छु, सायद डिनर पनि बाहिर नै हुन्छ होला आज पनि। सो मैले आज यस्तो ड्रेस लगाएकी छु, तपाईँलाई देखाइदिउँ मैले कस्तो ड्रेस लगाएकी छु। आजको ड्रेस। यो ड्रेस, माथिको सुट मैले दार्जिलिङबाट किनेको थिएँ। दार्जिलिङ घुम्न गएको बेलामा दार्जिलिङबाट किनेको यो सुट हो मेरो। टु जोडीको सुटलाई 1000, I think 999 थियो भनौँ, 1000 नै थियो दुइटाको। सो अफर चलिरहेको थियो बिग बजारमा, सो लिएको। अनि यसमुनिको यो प्लाजो चाहिँ मैले आफै सिलाएको घरमा। सो कुर्ती मात्र किनेर ल्याएकी थिएँ। सो यो प्लाजो यसमा सेट गरेको चाहिँ राम्रो सेट भयो। सो मैले लगाएको छु। बच्चाहरू पनि तयार हुँदैछन् अर्को रुममा। उनीहरू पनि तयार हुन्, सबै तयार हुँदैछ। अभियसली म तयार भइसकेकी छु। सो बाई बाई सबैलाई। फेरि अहिले म भेट हुन्छु, घुमेर आएपछि फेरि भेट हुन्छु। बाहिर यदि फोटो, सरी, भिडियो सुट गर्न पाएँ भने म भिडियो सुट गर्नेछु। लगता है डर ये बातें दिल की दिल में न रह जाए, हम तुमसे ना बच के।